फिफा विश्वकप आउन अब 24 दिन मात्र बाँकी छ। थोरै समय बाँकी हुँदा यसको चर्चा निकै छ। फिफा विश्वकप 2026 जुन 11 देखि अमेरिका, मेक्सिको र क्यानाडामा सुरु हुँदैछ। फिफा विश्वकप हालसम्म कसले सबभन्दा धेरै पटक जितेको छ? विश्वकपमा धेरै खेल जित्ने टिम कुन होला? कुन टिमले अहिलेसम्म कति खेल खेले र कति खेल जिते? जसमध्ये आज म 10 देशको चर्चा गर्न गइरहेको छु। फिफा विश्वकप अहिलेसम्म ब्राजिलले सबभन्दा बढी 5 पटक जितेको छ। ब्राजिलले सन् 1958, 1962, 1970, 1974 र 2002 गरी 5 पटक विश्वकपको उपाधि जितेको छ। अहिलेसम्म भएका सबै 22वटै संस्करण खेल्ने टिम पनि हो ब्राजिल। त्यसैगरी विश्वकपमा धेरै खेल खेल्ने अर्को टिम पनि हो ब्राजिल। ब्राजिल नै विश्वकपमा सबभन्दा धेरै खेल जित्नेमा अघि छ। ब्राजिलले सर्वाधिक 76 खेल विश्वकपमा जितेको छ। विश्वकपमा 114 खेल खेलेको ब्राजिलले 19 खेलमा पराजित भएको छ भने उति नै खेलमा बराबरीमा खेलेको छ। जर्मनीले सन् 1954, सन् 1974, सन् 1990 र सन् 2024मा गरी 4 पटक विश्वकपको उपाधि जितेको छ। धेरै खेल जित्नेमा युरोपियन राष्ट्र पनि हो जर्मनी। 20वटा विश्वकप खेलेको जर्मनीले 112 खेल खेल्दा 68 खेल जितेको छ भने 23 खेलमा पराजित हुँदा 21 खेल बराबरी खेलेको छ। त्यसैगरी अर्जेन्टिनाले सन् 1978, सन् 1986 र सन् 2022मा गरी 3 पटक विश्वकपको उपाधि जितेको छ। विश्वकपमा सर्वाधिक खेल जित्नेमा तेस्रो स्थानमा छ अर्जेन्टिना। अर्जेन्टिनाले 18वटा विश्वकप खेल्दा कुल 88 खेल खेलेको थियो, जसमा 74 खेल जित्दा 24 खेलमा पराजित भएको थियो भने 17 खेल बराबरीमा खेलेको थियो। त्यसैगरी इटालीले पनि 1934, 1938, 1982 र 2006मा गरी 4 पटक विश्वकपको उपाधि उचालेको छ। 18 पटक विश्वकप खेलिसकेको इटाली विश्वकपमा सर्वाधिक खेल जित्नेमा चौथो स्थानमा छ। इटालीले विश्वकपमा 45 खेल जितेको छ भने 17 खेलमा पराजित हुँदा 21 खेल बराबरी खेलेको छ। फ्रान्सले सन् 1998मा र 2018मा गरी दुई पटक विश्वकप जित्न सफल भयो। विश्वकपमा सर्वाधिक खेल जित्ने सूचीमा फ्रान्स पाँचौँ स्थानमा छ। फ्रान्सले विश्वकपमा 73 खेल खेल्दा 39 खेल जितेको छ भने 20 खेल हार्दा 14 खेलमा बराबरी खेलेको छ। त्यसैगरी इङ्ल्यान्डले सन् 1966मा विश्वकप जितेको छ। विश्वकपमा सर्वाधिक खेल जित्नेमा इङ्ल्यान्ड छैठौँ स्थानमा छ। इङ्ल्यान्डले विश्वकपमा 75 खेल खेल्दा 32 खेलमा जित निकालेको छ भने 20 खेलमा पराजित भएको छ। त्यस्तै 22 खेल बराबरी खेलेको छ। त्यसैगरी स्पेनले एक मात्र सन् 2010मा भएको विश्वकप फुटबलको उपाधि जितेको छ। विश्वकपमा सर्वाधिक खेल जित्ने सूचीमा स्पेन सातौँ स्थानमा छ। स्पेनले विश्वकपमा 67 खेल खेल्दा 31 खेल जितेको छ भने 19 खेलमा पराजित हुँदा 17 खेल बराबरीमा खेलेको छ। स्पेनले 16 पटक विश्वकप खेल्दा एक मात्र उपाधि पनि जितेको छ। नेदरल्यान्डले अहिलेसम्म एक पटक पनि फिफा विश्वकपको उपाधि जितेको छैन। यद्यपि नेदरल्यान्डको फुटबल टोली विश्वकप इतिहासमा 3 पटक भने उपविजेता बनेको छ। तर नेदरल्यान्ड्स विश्वकपमा सर्वाधिक खेल जित्नेमा आठौँ स्थानमा छ। नेदरल्यान्ड्सले विश्वकपमा 55 खेल खेल्दा 30 खेलमा जित निकालेको छ भने 11 खेलमा पराजित हुँदा 14 खेल बराबरी खेलेको छ। त्यसैगरी उरुग्वे विश्वकपको जन्मदाता पनि हो। अहिलेसम्म उरुग्वेले दुई पटक विश्वकपको उपाधि उचालेको छ। उरुग्वेले सन् 1930 र सन् 1950मा विश्वकप जितेको हो। उरुग्वे विश्वकपमा सर्वाधिक खेल जित्नेमा नौ स्थानमा छ। विश्वकपमा 59 खेल खेलेको उरुग्वेले 25 खेल जितेको छ। यस्तै 21 खेलमा पराजित हुँदा 13 खेल भने बराबरीमा खेलेको छ। त्यसैगरी बेल्जियमले अहिलेसम्म कुनै पनि फिफा विश्वकपको उपाधि जितेको छैन। तर विश्वकपमा खेलेको खेलहरू जित्नेमा बेल्जियम दशौं स्थानमा छ। बेल्जियमले 51 खेल खेल्दा 21 खेल जितेको छ। यस्तै 20 खेलमा पराजित हुँदा 10 खेलमा भने बराबरी खेलेको छ।